उहाँले लाइभमा स्पष्ट पार्नु भएको छ अनि सहकारीमा मेरो कुनै प्रकारको आर्थिक पैसा अपचलन मेरो इन्भल्भमेन्ट होइन, तर म ग्यालेक्सी फोकेमा एमडी। सहकारी पीडितहरूले न्याय पाउने भन्दा पनि रबि लामिछानेलाई कसरी फसाउन सकिन्छ भन्ने विषयमा मात्रै राज्य केन्द्रित छ। केही मान्छेलाई चाहिँ भ्रम पनि हुन्छ, रबि लामिछाने त्यस्तै रहेछ क्या, कति आरोप लाग्यो भन्न पार्न सकिन्छ। अब अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक रास्वपा परिवारका मानिसहरूको बाक्लो उपस्थिति थियो। किन थियो भने सहकारी छानबिन समिति जो गठित समिति थियो, सूर्य थापा सभापति हुनुहुन्थ्यो, माननीय सुरेश थापा, उहाँले को प्रतिवेदन सार्वजनिक भइसकेपछि रास्वपा परिवारभित्र र आम शुभचिन्तक र रास्वपाका परिवारमा पार्टी सभापति रबि लामिछानेमाथि राज्यले एउटा प्रतिशोधपूर्ण तरिकाले धरपकड गर्ने र एउटा फसाउने जो सहकारीमा कुनै प्रकारका संलग्नता सहकारी ठगीमा नभइसकेको प्रतिवेदनले स्पष्ट लेखे तापनि गोर्खा मिडिया प्रणालीमा जो एमडी हुँदाखेरि गोर्खा मिडिया प्रणालीमा सहकारीबाट जीवी राई जो अध्यक्ष हुनुहुन्थ्यो उहाँले पैसा ल्याउनु भयो। त्यो पैसा फोरफार गर्नमा, खर्च गर्नमा, टेलिभिजन स्टेसन चलाउनमा साइन गरेकै आधारमा चाहिँ अब रबि लामिछानेलाई धरपकड गर्ने र पुनः समात्ने स्थिति भइसकेपछि शुभचिन्तक शुभेच्छुकहरू चाहिँ रास्वपा पार्टी कार्यालयमा अबेरसम्म बसे। पार्टी सभापतिले सम्बोधन गर्नुभयो, पार्टी सभापतिले आफ्नो कुरा राख्नुभयो। यो केवल पार्टी सङ्गठनभित्रको मूल्य मान्यता मर्यादाभित्रको काम मात्रै हो। यसलाई सभापतिले आत्तिएर यसो गरिएर कुनै प्रकारको सभापतिले न सामाजिक सञ्जालबाट न कुनै म्यासेजबाट सर्कुलर गर्नुभएको छैन पार्टी कार्यालयमा आउनको निम्ति। तर स्वतःस्फूर्त नेता कार्यकर्ताहरू जम्मा हुनु हो। यसलाई ठुलो अरू कारणको रूपमा बुझ्नु आवश्यक छैन। पार्टी सभापतिको माया र सभापतिज्यूलाई हामी के हो त सधैँ राज्यले प्रतिशोध साध्न पाउँदैन भनेर न्यायका पक्षमा उभिएका ती आम जनसमुदायहरू हुन्।
तपाईलाई लाग्दैन अब सभापतिज्यू जहिले पनि विवादमा, योभन्दा अगाडि पनि अनागरिक ठहर भइसक्नु भएको उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि अहिले पनि अब सहकारीको विषयमा अपचलन गरेको भन्ने कुरोहरू आइरहेको छ, जुन चाहिँ उहाँले त गोर्खा मिडियामा आएको पैसालाई चाहिँ दुरुपयोग गरियो, 5-5 लाख रुपियाँ स्यालेरी खाइयो भन्ने जस्तो कुराहरू आइरहेको छ। अब केही दिनपछि त फेरि पासपोर्ट काण्ड पनि आउने होला। काण्डै काण्डले यो भरिएको छ रास्वपा कि के हो यो बताइदिनु त।
काण्डै काण्डले भरिएको छ भन्ने प्रश्न के हो भन्नुहुन्छ भने पार्टी सभापतिज्यूले आजभन्दा झन्डै 2 वर्ष अगाडि, 2 वर्ष पनि असार 7 गते पुरा भइसकेको छ, 2 वर्ष 2 महिना भइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो, पार्टी 21 सिटको भयो। त्यो भइसकेपछि पुराना राजनीतिक दलहरूले आफ्नो अस्तित्व र राजनीतिक भविष्य नदेखिसकेपछि विभिन्न किसिमका प्रकरणहरूमा भ्रम सिर्जना गरिदिने, त्यो किसिमको आन्दोलन, त्यो किसिमको अभियोगमा मुछिदिने, त्यो किसिमको गतिविधि गरेको पाइन्छ। अहिले पनि सहकारी छानबिन समिति जो 84 अर्बमा सहकारीको रकम अपचलन भएको छ र 84 अर्बको चाहिँ छानबिन गर्नु पर्थ्यो र 84 अर्ब को को दोषी हो त्यो निस्किनु पर्थ्यो। त्यो 84 अर्बमा पनि 83 अर्ब 35 करोड छोडेर जम्मा 65 करोडको मात्रै को विषयमा जो ग्यालेक्सी फोके गोर्खा मिडिया प्रणालीमा आयो त्यसमा मात्रै केन्द्रित छ। यसबाट के बुझ्न सकिन्छ भने राज्य प्रतिशोधपूर्ण तरिकाले र सहकारी पीडितहरूले न्याय पाउने भन्दा पनि रबि लामिछानेलाई कसरी फसाउन सकिन्छ भन्ने विषयमा मात्रै राज्य केन्द्रित छ। अर्को कुरा तपाईँले नागरिकताको विषय अनागरिक भन्नुभयो, जुन तपाईँको सामान्य सिडिओ कार्यालयमा एउटा अनुसूची एउटा फर्म नभरिएकै आधारमा उहाँको नागरिकता खारेज भयो, उहाँ पुनर्निर्वाचनमा गइसक्नु भएको छ। त्यो सेलाइसकेको विषयवस्तु हो। तत्कालीन विषयवस्तु के हो भन्दा सहकारी छानबिन समिति जो गठन भयो, 2 महिनासम्म संसदमा काङ्ग्रेसका ठुला महामन्त्री भन्ने नेताहरूले अरबौँ रुपियाँ भ्रष्टाचार, अरबौँ रुपियाँ सहकारीमा अपचलन गरेको, लोन लिएको प्रमाण छ, कागज छ भनेर एउटा त्यो सेतो कागज देखाएर दिग्भ्रमित पार्नुभयो। 2 महिनासम्म संसद चल्न सकेन। त्यसै सभापति स्वयं ल ठिक छ समिति नै गठन गरौँ, के रहेछ त भन्ने समितिले काहीँ कतै केही प्रमाण पनि सहकारीबाट रबि लामिछानेले न लोन लिएको, न सहकारीमा आबद्ध भएको, न काहीँ कतै उसको इन्भल्भमेन्ट देखिएन। आज हिजोको दिनमा त्यसरी भन्ने नेताहरू आज जो नदेखिँदा अलिकति लाज, अलिकति नैतिकता छ कि छैन? हामीले सधैँ उहाँहरूलाई ठुला नेता महामन्त्री भनेर मानिदिइरहन पर्ने, जनतालाई भ्रमित पार्ने, भ्रमको खेती गर्ने यस्ता गतिविधिहरू भयो। रबि लामिछाने स्वयं विवादित पात्र होइन, उहाँलाई विभिन्न विषयमा विवादित पार्न खोजिएको हो। जहाँसम्म तपाईँले सहकारीको विषयमा त उहाँ क्लिन हुनुहुँदो रहेछ, केही पनि रहेनछ।
होइन, उहाँले जुन किसिमले एउटा हुइम फैलाउनु भयो तपाईँको सभापतिले, clean chit clean chit clean chit, clean चिटै हो भने त अहिले फेरि पक्राउ पुर्जी किन जारी भयो? किन अहिले सबै रासपाको नेताहरू कार्यकर्ताहरू किन डराइरहेको अवस्था छ त? क्लिन चिटै पाएको भए त निडर भएर हिँड्नु पर्थ्यो नि त सर।
क्लिन चिटको विषय के हो भन्नुहुन्छ भने जो सहकारी चारवटा मुख्य विषयवस्तुको आधारमा सहकारी छानबिन समिति गठन भएको थियो। सहकारीमा रबि लामिछाने आफै आबद्ध भएर सहकारीको रकम अपचलन गरेको हो कि होइन भन्ने पहिलो प्रश्नमा होइन, काहीँ कतै त्यो प्रतिवेदनमा तपाईँले पाउनुहुन्न। तर जीबी राईले गैर कानुनी ढङ्गबाट सहकारीबाट आएको पैसा ग्यालेक्सीमा आयो। तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँ म राम भन्ने तिनजनाले एउटा कुनै पार्टनरसिपमा बिजनेस गऱ्यौँ। राम भन्नेले चाहिँ तपाईँको गैर कानुनी ढङ्गले पैसा ल्याएर हालेको रहेछ। एउटा पार्टनरले तपाईँले पैसा कहाँबाट ल्याउनु भयो भनेर सोध्न सक्ने हैसियत र सोध्ने चलन छ त व्यावहारिक पाटोले? छैन। सभापतिले त्यो सोध्नु भएन होला। त्यो पैसा जीबी राईले सहकारीबाट ल्याएको रहेछ गैर कानुनी ढङ्गबाट। जीबी राईको त 40औँ कम्पनीको एमडीहरूलाई चेक साइन गर्ने अथोरिटी जीबी राईले दिनुभएको थियो। त्यस्तै ग्यालेक्सीमा पनि रबि लामिछाने एमडी हुनुहुन्थ्यो, उहाँले चेक साइन गर्नु होला। त्यो चेक साइन गरेर के गर्नुभयो भन्दा टेलिभिजन स्टार्ट गर्नुभयो, अफिस राख्नुभयो, डेकोरेसन गर्नुभयो, एमसिआर सेट गर्नुभयो, कम्प्युटर किन्नुभयो, ल्यापटप किन्नुभयो, अफिसका स्टाफहरूलाई तलब दिनुभयो, साइन काट्नुभयो, जहाँसम्म 4-5 लाख तलब खाएको भन्ने कुरा छ। रबि लामिछाने त्यत्तिको डिजर्भिङ हुनुहुन्थ्यो। पहिला पनि सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा 8-10 लाख रुपियाँ कमाउनुहुन्थ्यो। हामी सुन्छौँ नि ब्याङ्कका सिइओहरूले 20 लाख रुपियाँ 18 लाख रुपियाँ कमाएको, त्यो त उहाँको क्षमताको आधारले लिएको पारिश्रमिकलाई पनि रबि लामिछानेले नै त्यो सहकारीबाट डाइरेक्ट पैसा ल्याएर खाइदिए जसरी बुझिएको छ। अब तपाईँलाई मैले जोड्नु, हामीले भन्दै गरेको क्लिन चिट भनेको के हो भने सभापति स्वयं सहकारीमा कुनै प्रकारको अपचलनमा आबद्ध नभएको कुरा त हो, त्यसलाई क्लिन चिट भनिएको हो।
अब जुन
जहाँसम्म जुन टेलिभिजनमा आएको पैसाको विषयमा त्यसको एउटा सहकारी पीडितहरू बचतकर्ताहरूको पैसा टेलिभिजनमा खर्च भयो, एउटा व्यक्तिले गर्दा अर्को व्यक्तिलाई मुछियो, यसको नैतिक हिसाबले काहीँ कतै उहाँमाथि उठेको प्रश्न होला, तर कानुनी राजनीतिक यो प्रश्न होइन। अहिलेको विषयलाई तपाईँलाई भनौँ फौजदारी न्यायको मूल्य मान्यता बाहिर गएर आज राज्य प्रतिशोधपूर्ण तरिकाले हिजोको प्रतिशोध साध्ने देखाइदिने, हिजो त बोलिया छ राजनीति छोड्छु, छोड्न पर्ने परिस्थिति निर्माण भएपछि भ्रम त सिर्जना गर्नु पर्यो, 2-4 दिन भयो भने समात्नु पर्यो, यसका लागि सबै संयन्त्रहरू लागेको छ। तर
तपाईँ जस्तै उहाँ रविजीको पार्टनर हुनुहुन्थ्यो जोशीजी, उहाँले त बयानमा जबसम्म रविलाई ल्याएर अनुसन्धान गरिँदैन तबसम्म यो कुरोको निर्गोल हुँदैन भनेर उहाँलाई पनि त तान्नु भनेर उहाँले नि त्यस्तो खालको अभिव्यक्ति दिनुभएको छ, बयानमा नि त्यस्तो बोल्नु भएको छ। अब उहाँ गएपछि त स्वतः फस्ने आशंका त गर्नै पर्दैन नि, स्वतः फस्नुहुन्छ
जहाँसम्म छविलाल जोशीको विषय कुरा उठाउनु भयो, अस्ति कान्तिपुरले फेरि अर्को भ्रम सिर्जना गर्यो। छविलाल जोशीले रबि लामिछानेलाई पोले भनेर कुरा गर्यो, ताकि त्यो बयानको विषय कुरा बाहिर आएकै छैन।
होइन? तपाईँहरू जहिले पनि राम्रो खालको न्युज आयो, कुनै पत्र पत्रिका कुनै टेलिभिजनले रविको विपक्षमा लेख्यो कि तपाईँहरू भ्रम सिर्जना गर्यो, भ्रम सिर्जना गर्यो मात्रै भन्नुहुन्छ। अब सत्य तथ्य नबुझिकन त एउटा मिडिया हाउसले पनि लेख्ने त अधिकार त हुँदैन नि त, त्यसलाई कसरी हेर्नु भएको त मैले
यहाँले के बुझ्नु पर्यो भने सत्य तथ्य निष्पक्ष मिडिया छैन भन्ने कुरा त मिडियाको विभिन्न प्रकरणहरू तपाईँले देख्न सक्नुहुन्छ जो पछि लागेका छन् रबि लामिछानेको। आज लेख्ने, भोलि सानो अक्षरमा भुल सुधार गर्ने, क्षमायाचना गर्ने, यसको मतलब के त भन्दा ठुलो अक्षरमा भ्रम सिर्जना गरिदिने, सानो अक्षरमा काहीँ कतै त्यो हामीबाट यो मिस्टेक भयो भन्ने, यो मतलब भ्रम सिर्जना गरिरहने, रबि लामिछानेले खेदिरहने भन्ने कुरा छर्लङ्ग आम जनताहरूमा क्लियर भएको छ। अर्को कुरा सत्य तथ्य न्युजलाई त हामीले स्वीकारेकै छौँ नि। हामीले कहिले भनेनौँ कि भन्यौँ कि गोर्खा मिडिया प्रणालीको ग्यालेक्सी फोकेको रबि लामिछाने एमडी होइन भनेर कहिले हामीले भन्यौँ? हो त प्रतिवेदनले के भने भन्दा गोर्खा मिडिया प्रणालीको एमडी रबि लामिछाने रहेछ भन्थ्यो।
भन्नुभयो?
रबि लामिछानेज्यूले कहिले पनि म होइन भनेको छैन, एमडी त हो, साइन गरेको हो, टेलिभिजन चलाएको हो। दोस्रो कुरा फेरि टेलिभिजन चलाउने गर्ने भन्ने कुरा स्वामित्व पनि उहाँले छोडिदिइसक्नुभयो। ऋण धन जे स्वामित्व थियो, सेयर हुँदाखेरि कम्पनीको तपाईँको धन ऋण भयो नि, तपाईँ सञ्चालक समिति भएपछि बोर्डका मान्छेको स्वामित्व हुन्छ। जुन दिन छोडिदिनु भयो त्यो दिन स्वामित्व हस्तान्तरण भइसक्यो। र पनि उहाँ हुँदाखेरिको भएको कारणले गर्दा अहिले त्यो विषयलाई ठुलो बनाएर दिग्भ्रमित पार्ने अवस्था हो। तर यसलाई यहाँले कसरी बुझिदिनु पर्ने हो भने ठुलो मिडिया भन्नेहरू नामै लिउँ, कान्तिपुर पटक पटक जुन तपाईँको उसले भ्रम सिर्जना गरेको छ, अस्ति पनि त्यही छविलाल जोशीको बयानको विषय पनि बेलुका बयान के भयो कसो भयो थाहा छैन, भोलिपल्ट कान्तिपुर आइसक्यो।
बयान चाहिँ कान्तिपुरलाई कसले दियो भन्ने कुरो हो नि त, त्यो त गुपचुप हुन्छ, सेपरेट हुन्छ, कान्तिपुरसम्म के गरी पुग्यो त
हो बयान भनेको सरकारी वकिलको रोबरमा नेपाल प्रहरीले बयान लिने कुरा होला। नेपाल प्रहरीले सरकारी वकिलले त्यो बयान दुई पक्षीय भेरिफाई भएपछि त्यही बयानको आधारमा सरकारी वकिलले अदालतमा पेश गर्ने कुरा होला, यसका गोपनीयताका कुरा होला, न्याय सम्पादनका आफ्नै नियम कानुनहरू होलान्। अब कान्तिपुरले सोर्स कहाँबाट पायो, त्यो सत्य सोर्स पायो कि पाएन, त्यही बयानमा छ कि छैन थाहा छैन। उसले भोलिपल्टै उसलाई के हतार छ भने रबि लामिछानेलाई चाहिँ दाग छापिहाल्नुपर्छ, उसको विरुद्धमा चाहिँ लागिहाल्नुपर्छ भन्ने हिसाबले गरेको अवस्था छ। तपाईँलाई स्पष्ट पारिदिउँ, यो देशमा रबि लामिछानेलाई जति फसाउन खोज्ने रबि लामिछाने फस्नुहुन्न, किनकि उहाँले अपराध गरेको छैन। आज तपाईँलाई मैले अघि नै भने 83 अर्बको कुरा चाहिँ खोइ त, त्यो चाहिँ कसले अपचलन गर्यो त? ती पात्रहरूको नाम प्रतिवेदनमा को कसको छ त? किन 65 करोडको विषय मात्रै केन्द्रित छ भने यो रबि लामिछानेमा केन्द्रित छ।
सर?
रबि लामिछानेले नसकाइसम्म राजनीतिक भविष्य हाम्रो छैन, अब खैरात छैन, जनता बाठा भए, अब के गर्ने भन्दा एकपछि अर्को आरोप लागिरहने। केही मान्छेलाई चाहिँ भ्रम पनि हुन्छ, रबि लामिछाने त्यस्तै रहेछ क्या, कति आरोप लाग्यो भन्न पार्न सकिन्छ। अर्को कुरा गलाउन सकिन्छ। अर्को कुरा रबि लामिछानेले कमजोर बनाएपछि मात्रै हाम्रो राजनीतिक भविष्य लुछाचुडी रजाई रजगज चल्छ भन्ने यिनीहरूको हो।
त्यही सर, त्यही पुरानोले नहुने भयो, त्यसैले त जान्नेलाई छान्ने गरेर रबि लामिछानेलाई ल्याएको। अब उनीहरूको 85 करोडको के भयो कसो भयो त्यो छोड्नु न, यो 65 करोडको काण्ड चाहिँ किन आयो त? जान्नेलाई छान्ने भनेर ल्याइयो, जान्ने मान्छेलाई ल्याइयो, जान्ने पनि त त्यही पुरानो जस्तो रहेछन् भनेर अब जनताले के गरी विश्वास गर्ने त? रासपा रबि लामिछानेलाई कसरी विश्वास गर्ने त? जस्तो पुरानो त्यस्तै नयाँ भएन त यहाँ।
अब यहाँ हजुरको अफिस हजुरको निजी होला वा पार्टनरसिपमा हुन्थ्यो भने यो अफिस राख्न, एडिटिङ रुम राख्न, न्युज डेस्क राख्न, हजुरले खिच्दै गरेको क्यामेराको लागि ल्यापटप, एडिटिङ डेस्क सबै कुराको लागि खर्च हुन्छ। जस्तो हामीलाई सानो अफिस चलाउन यो 20-50 लाख रुपियाँ खर्च होला, ठुलो टेलिभिजन स्याटेलाइट 4K टेलिभिजनै चलाउँदाखेरि ठुलो खर्च भयो। तर त्यो जसको 85% सेयर, जो मेजर सेयर थियो, मुख्य सेयर उहाँको थियो, उहाँले ल्याउनेले चाहिँ गैर कानुन ढङ्गले पैसा ल्याएको अपराध चाहिँ एज अ पार्टनरै भएको भरमा, साझेदारै भएको भरमा, एमडी नै भएको भरमा रबि लामिछानेलाई अपराधी दोषी करार गर्न खोजिएको हो। कुरा यति मात्रै हो, अरू यसमा कुनै प्रकारको कुरा छैन। तपाईँलाई जहाँसम्म जोडौँ, 65 करोड रुपियाँ पैसा पनि जुन तपाईँको जीवी राईका 40औँ कम्पनीहरू थिए, अन्य ठाउँको खोजी भएन। अन्य ठाउँमा जस्तो तपाईँको नेचर नेस्ट भन्ने कम्पनी थियो, जीवी राईको ग्रुप अफ कम्पनीहरू थिए, उसका प्रोडक्सन कम्पनीहरू थिए, नेटवर्किङका नेचर अफ कम्पनीहरू थिए, विभिन्न कम्पनीहरू थिए। ती कम्पनी पैसा गएका छन्, त्यतातिर खोजी छैन, किनकि त्यो मतलबै छैन। सहकारी पीडितलाई न्याय दिनको लागि यो समिति गठन भएकै होइन, सहकारी पीडितका निमित्त होइन। मुख्य रबि लामिछानेलाई कहाँबाट इन्तु चिन्तु परन्तु दायाँ बायाँ कुन कोणबाट कुन एङ्गलबाट सभापति स्वयंले हाम्रो इमेजको संवादमा मान्य सूर्य थापाले अलिकति प्रमाण भेटेको यो विषय अर्कै हुन्थ्यो भन्नेलाई इङ्गित पनि बुझ्नुहोस्। अलिकति मात्रै काहीँ कतै इन्भल्भमेन्ट थियो भने यो विषय अर्कै बनाइन्थ्यो। नभइसकेपछि त्यो गोर्खा मिडिया प्रणालीको एमडी हो, एमडी त हो, जहिले पनि हामीले हो भनेका छौँ, होइन भनेका छैनौँ। एमडी हुँदाखेरि मानौँ कि 65 करोडै हाम्रो सभापतिज्यूले लया जसरी आज भ्रम सिर्जना गरिएको छ। म के भन्छु भने पुराना नेता जोसँग प्रमाण छ भन्नेहरूसँग नैतिकता छ भने नैतिकताका आधारमा आम जनताहरूको बिचमा क्षमा याचना गरेर मैले गल्ती बोलेको छु होइन रहेछ भन्न सक्नुपर्छ। नत्र भने भ्रम सिर्जना गर्ने, जथाभावी बोल्ने अब त्यो चल्दैन, किनकि युग परिवर्तन भएको छ। सूचनाको त्यही किसिमको आज मिडिया सूचनाहरू विकास भएको छ। कसैले कसैलाई लामो समयसम्म भ्रममा राख्न सक्दैन।
यदि तपाईँको सभापतिलाई पक्रिन आयो भने तपाईँहरू कार्यकर्ताहरू प्रतिकारमा उत्रिनुहुन्छ होइन त्यसो भए?
सभापतिलाई पक्रिन आयो भने जुन आन्दोलनमा हामी उत्रिने भन्ने कुरा छ, यो पार्टीको सङ्गठित निर्णय हुने कुरा हो। किनभने नत्र भने त जे गरे नि उनीहरू चाहिँ यिनीहरू आन्दोलन नै गर्दैनन्, जुलुस पनि गर्दैनन्, यिनीहरूको पार्टीको त्यो अवधारणै छैन भन्ने ढङ्गले पटक पटक प्रहार भइरहन्छ भने पार्टीको आज तल्लो तहसम्म साङ्गठनिक संरचना छ, साथै प्रदेशहरू छ, केन्द्रीय समितिहरू छन्, विभागहरू छन्, सबै एउटा निचोड छलफल गरेर के त गर्ने त? अब कहिलेकाहीँ विद्रोह गर्न पर्ने, आन्दोलन गर्न पर्ने परिस्थिति निर्माण भयो, त्यतिखेर पनि अन्याय भएको देखिरहँदैन, टुलु टुलु हेरेर बसिरहने मात्रै हो त या आन्दोलन गर्ने हो भन्ने कुरा सामूहिकताको निर्णय हुने कुरा हो। अहिले नै इङ्गित गर्न सकिन्न। अर्को कुरा पक्रिन्छ त्यसपछि हामी यसो गरौँला भन्ने परको विषय हो। आज काहीँ कतै तपाईँको पक्राउ पुर्जी जारी भएको, काहीँ कतै मुद्दा नभएको भन्ने कुरा स्पष्ट पारिसकेका छन्। यद्यपि छेलछाम गरेर झुक्काएर कहीँ कतै पक्रिने त्यस्तो परिस्थिति निर्माण बन्यो भने स्वतःस्फूर्त जनता, हामीले आह्वान गर्नै पर्दैन। त्यतिखेर पार्टी खोल्नु भएको थियो र चितवनमा सभापतिज्यू, अहिले पो सभापति हुनुभयो, रबि लामिछानेलाई लगेर समात्दा पार्टी खोलेको थियो र पार्टी थियो र थिएन नि त। जनता न्यायको पक्षमा, रबि लामिछानेको पक्षमा कति उत्रियो त? त्यो त स्वतःस्फूर्त उत्रिन्छ। स्वाभाविक पार्टी सङ्गठन भएपछि पार्टी सङ्गठन पनि त्यसमा लाग्ला, स्वतन्त्र समुदाय लाग्ला, बुद्धिजीवी समाज लाग्ला, नागरिक समाज लाग्ला। सबै मान्छे यी महामन्त्री भनाउँदाहरूका मात्रै त नहोलान्, यिनीहरूका त देखिसक्यो। सोसल मिडियामा 15 मिनट आज काङ्ग्रेसका महामन्त्रीहरूका कमेन्ट उहाँहरू पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? नियोजित कमेन्ट हामीसँग छ, तर फेरि सोसल मिडियाको नेगेटिभ कमेन्ट हुन्छ सबै बिग्रियो भन्न खोजेको होइन। आज उहाँहरूको स्थिति हैसियत कहाँ छ? 84 जनताले गर्लान्, जनताभन्दा ठुलो कोही पनि छैन। लोकतन्त्र निर्वाचनमा लोकतन्त्रले पनि जनताको मत के रहेछ देखिएला। हामी 84 त कुर्नु नै छ, यद्यपि अहिले हामी 81मै छौँ। आज गर्न पर्ने कामहरू धेरै छ। हिजो आजको प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका कुरा नि स्पष्ट छ नि, कङ्ग्रेसले यसमा राजनीति मात्रै साध्यो। हिजो कङ्ग्रेस नमिल्दा राजनीति साधे, आज कङ्ग्रेसमा मिलेर प्रधानमन्त्री खाइसकेपछि चाहिँ होइन राजनीति साधे रबि लामिछाने दोषी हो भन्ने प्रधानमन्त्रीको बुझाइ हो भने त यो देशमा कसलाई के नै भन्नु छ र? प्रचण्डले पनि भन्नुभएकै थियो हिजो प्रधानमन्त्री हुँदा, काहीँ कतै उहाँको देखिएको छैन। कसैलाई आरोप लगाइदिएकै भरमा, एउटा कोरा कागजमा लेखिएकै भरमा अपराधी बनाउन त मिल्दैन, देखिएन हो। त्यस कारणले गर्दाखेरि भोलिको परिस्थिति के निर्माण बन्छ, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर त्यतिखेर ठोस निर्णय, आन्दोलन हुनसक्छ, जुलुस हुनसक्छ, या राज्यले गरेका अनुसन्धानलाई अझ सौहार्द तरिकाले केही दिन कुर्न सकिन्छ, त्यतिखेर परिस्थिति निर्माण बन्ला। जहाँसम्म लाग्छ समात्ने, पक्रिने, धरपकड हुने स्थिति हुँदैन।
केही जत्थाहरू हुनुहुन्छ, उहाँहरूले त के भन्नुहुन्छ भने यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको दसैँ भनेको जेलभित्र हुन्छ भनेर भन्छन् त, कसरी लिनुभएको छ यसलाई चाहिँ?
ठिक छ, सभापतिज्यूको दसैँमा जेलमा राखेर अरू नेताहरूलाई दसैँ आउँछ भने त आउनुहोस् न त, किनभने जेलमा राखिसकेपछि मजाले खाएको पनि राम्रोसँग पच्छ होला, मिठो निन्द्रा लाग्छ होला, चैनको सास फेर्न सकिन्छ होला। अब हाम्रो त यो चैनका दिन जाने भयो, यसलाई खोरमा हाल्न पाए आउँथ्यो भनेर सोचेर गरेकाहरूले त होला। तर दसैँकै मुखमा आम मान्छेहरू घर घरमा चाड मनाइरहेको बेलामा सरकारले झुक्काएर एउटा व्यक्तिमाथि निर्मम भएर प्रतिशोध साध्छ भने लोकतन्त्र, यसको विधि प्रणाली, कानुनी राज्य होइन, फौजदारी न्यायको मूल्य मान्यता भित्रै कुल्चिएर राज्य नै लाग्छ भन्दा कसैको केही लाग्दैन। तर यो देश यी यस्ता यस्ता गतिविधि र भ्रष्ट कारण गर्दाखेरि जनताहरूसँग इरिटेसन हेर्नुहोस्, आज खुल्ला मञ्चमा बस्न सक्ने स्थिति छैन, नारा जुलुस भएको छ, विदेशी भ्रमणमा जाँदाखेरि मुर्दाबाद भन्न पर्ने परिस्थिति निर्माण भएको छ। यो निर्मम पक्ष होइन, यसमा समीक्षा गर्नु पर्दैन, यसमा सुध्रिनु पर्दैन, हामीलाई जनताले करेक्सन गराइरहेका छन् भनेर बुझ्नु पर्दैन। बालेनका पक्षमा जनता किन वाह वाह गरिरहेका छन्? बालेनका चाहिँ सबै आफन्त केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड चाहिँ यो देशका नै होइनन् त, यी चाहिँ मान्छे नभएर अरू नै हुन् त, त्यो आधारमा होइन नि त। आज रबि लामिछानेको पक्षमा, बालेनका पक्षमा जनता छन्, हाम्रा पक्षमा जनता किन गरिरहेका छन् भने हामीले यस्तै यस्तै गरेको, कानुन मिचेको, कानुन मिचेर कसैलाई प्रतिशोध साधेर भ्रष्ट भएर यो मुलुकमा हामीले समृद्धि, विकास र सुशासन दिन नसकेर भएको हो भन्ने चेतनाबोध अझै पनि वयोवृद्ध भइसकेका नेताहरूसँग छैन, हुनु पर्दैन, हुनुपर्छ होला नि त।
तपाईँ यसरी बालेन बालेन भन्दा के बालेनसँग पनि तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी सहकार्य गरेर अगाडि बढ्नेछ, मिलेर जाने भन्ने कुरो छ के हो?
होइन, मिलेर जाने भन्ने कुरा चाहिँ पार्टीका नेतृत्वका रणनीतिक स्ट्राटेजिक कुराहरू हुन्। मैले भन्न खोजेको भने आज बालेनको पक्षमा जनमास छन्, जनताले उहाँलाई वाह वाह गरिरहेका छन्, तर केपी ओली, शेरबहादुर देउवालाई किन गरिरहेका छैनन्?
जनमानस
यसको पछाडि केही रहस्य र कारणहरू त होला नि त। हामीले लामो समय यिनीहरूको शासन सत्ता हेऱ्यौँ, योभन्दा अगाडि नजाउँ, 46 सालको बहुदलीय व्यवस्थापछि यही काङ्ग्रेस कम्युनिस्टहरूले नै यो मुलुकको नेतृत्व गरेका हुन्। त्यसपछिका विभिन्न परिवर्तन आन्दोलनहरू भए, केही गरेन भन्ने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा जनताले के पाए? विकास कति भयो, परिवर्तन कति भयो, जनताको प्रतिव्यक्ति आदि आय कति छ, आज बेरोजगार कति छन्, मृत मान्छे लास आज एयरपोर्टमा बाकसमा फर्किन परेको छ कि छैन, सुशासन भ्रष्टाचार कति भयो, सुशासन कति कायम भयो, यी गम्भीर प्रश्नहरू छन्। यसको जवाफ एकमुष्टमा जनताहरू सन्तुष्ट छैनन्। अब जनता आउँदै गरेका शक्तिहरूबाट आशावादी छन्। यो शक्तिलाई अनुमोदन गर्ने सङ्केत देखिसकेपछि पुराना दलहरूले यसलाई कसरी निस्तेज गर्न सकिन्छ भने योजनाबद्ध ढङ्गले, श्रृङ्खलाबद्ध ढङ्गले आक्रमण गरिएको छ। आज रबि लामिछानेमाथि आक्रमण गरियो, भोलि बालेनमाथि आक्रमण गरिन्छ, पर्सि तपाईँ आउनुभयो, म आएँ, स्वस्थ भावनाले अब केही गर्ने हो, बोल्ने हो, अब अति भयो भनेर आयो भने हामीसँग श्रृङ्खलाबद्ध तपाईँको नि सूक्ष्मतम रूपले खोज्यो भने तपाईँको कहिलेकाहीँ श्रीमतीसँग गाली गरेको होला, त्यो पनि कानुनको आधारमा तपाईँलाई कारवाही हुन्छ। कहिलेकाहीँ छोरछोरीलाई रिस उठ्ने प्याट्ट थोप्नु होला, पिट्न नपाउँदा होला, छिमेकीसँग बाजियो होला, वा जान अन्जानमा यस्ता गल्तीहरू हुन्छन्। यसरी पछि लाग्ने हो भने एउटा टेलिभिजनमा साइन गरेकै आधारमा यो त सारा दोषी होस्, यो 84 अर्बै तैँले डुबाएको होस् भनेर भाष्य बनाएका छन्। यो भाष्यले केवल हिलो छ्याप्न मात्रै खोज्या हो। हिलो छ्यापिसकेपछि जति नै धोयो नि दुई चारवटा छिट्टा दाग बस्छ भने जस्तो यो हिलो छाप्ने काम गरियो। हिलो छाप्नलाई हामी त्यसलाई कतिको चिर्न सक्छौँ, कतिको पखाल्न सक्छौँ, कतिको हामी भ्रमलाई चिरेर क्लियरिटी एउटा पारदर्शिता जनतासँग सत्य तथ्य सूचना दिन सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
यो तपाईँको भनाइअनुसार प्रतिशोध साधेर रविलाई सकाउने उपाय लाउँदैछन् पुराना दलका नेताहरूले भन्नुभयो होइन?
एकदमै 100मा 100% प्रतिशोध साधेर लाउने पक्षमा छन्। मैले नामै नलिउँ भन्दाखेरि तपाईँलाई लिनै पर्यो। धनराज गुरुङको कुरा हेर्नुहोस्, 14 करोडको कुरा आएको छ, नक्कली डिभोर्स सम्बन्ध विच्छेद कुरा आएको छ, धनराज गुरुङको विषयमा कुरा उठ्यो। जीबी राई एपी1 टेलिभिजनमा पनि भएको भन्ने कुरा थियो। एपी1 टेलिभिजनको उपाध्यक्ष उहाँ कतारमा भएको नेपाल आइडलमा उहाँलाई उपाध्यक्ष भनेर चेयरिङ कार्यक्रममा बोलाइएको छ, उपाध्यक्ष भन्ने कुरा थियो। उहाँ त्यहाँनिर एपी1मा पैसा गयो गर्न त्यसबारे केही कुरा भयो? उठेन नि त। आज सहकारी विषय मैले भने नि 84 अर्बमा 65 करोड मात्रै कुरा भइरहेको छ, 83 अर्ब 35 करोडको कुरा किन भइरहेको छैन? 83 अर्ब 35 करोड अपचलन गर्ने, हिनामिना गर्ने सहकारीका नायिके को को हुन्, नेताहरू को को हुन्, तिनका आफन्त को को हुन्, श्रीमती, छोरा, भरौटे, तिनीहरूका पिए आसेपासेहरू को को हुन् त? त्यो कुरा बाहिर आउनुपर्छ कि पर्दैन?
सर, देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन, कानुनले जे सजाय दिन्छ त्यो त भोग्नै पर्छ होइन?
यो मिठो आदर्श हो सर। देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन भने यो आदर्शको रूपमा भयो, यसलाई वास्तविक रूपमा हामी परिणत भएको देख्न चाहन्छौँ। कानुन छ, तर कानुन के छ भन्दा मेनुपुलेट भइरहेको छ। कानुन शक्तिमा छन्।
होइन, कानुन बनाउने ठाउँमा त तपाईँको सभापति हुनुहुन्छ, 21 जनाको सदस्य बोकेर कानुन बनाउने ठाउँमा जानु भएको छ, त्यसलाई कानुनलाई त परिमार्जन गर्न सकिन्छ होला होइन? के गर्न सकिन्छ? त्यही कानुन बनाउन गएको मान्छेले कानुनमाथि त विश्वास गर्नु पर्यो नि।
कानुनमाथि 100% विश्वास गर्ने, कानुन बनाउने, नीति बनाउने कुराहरू संसदको काम हो। सरकारले बिजनेस दिन्छ, त्यसबारे संसदले काम गर्छ। तर मैले भन्न खोजेको कुरा के हो भने सत्ता र शक्तिको आधारमा कानुनहरूलाई चाहिँ बङ्गाइने काम गरिएको छ, कानुनलाई प्रभावित गर्ने काम गरिएको छ। मैले अघि भने फौजदारी न्यायका मूल्य मान्यताहरूलाई मार्ने काम गरिएको छ। त्यो नहोस्, कानुन राज्य हुनुपर्छ, हामी पक्षधरता त्यो हो। तर त्यस्तो देखिएन। उनीहरूका मान्छे पर्दाखेरि उनीहरूका मान्छेको चुइँ चाहिँ नहुने। तर अब जसलाई आएर जसले रिप्लेस गर्दैछ, जसले भाग खोजिदिन्छ हाम्रो भने जस्तो लागेको छ, त्यसलाई फसाउनको लागि कानुन त के, कानुनलाई कति उल्टाउने पल्टाउने यो गर्ने सबै कुरा कानुन पनि देखिएकै छ। दल फुटाउनु पऱ्यो भने अध्यादेश ल्याइदिन्छन्, अनि सकिसकेपछि अध्यादेश बन्द गर्छन्, खारेज गर्छन्, होइन? कानुन सबै ठुला दलहरूलाई, सरकारलाई कम्फर्टेबल हुने, कम्फर्टेबल कानुन बनाएर आफू अनुकूल हुँदा ठिक, प्रतिकूल हुँदा बेठिक भन्ने किसिमले शक्तिको दुरुपयोग भएको छ जस्तो लाग्छ। आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू फेसबुक लाइभमा 38 मिनट लाइभमा आउनुभयो। अहिले तपाईँ र म संवाद गर्दा जहाँसम्म लाग्छ 90-95 लाखले त्यो फेसबुक लाइभको भिडियो हेरिसक्नु भएको छ। उहाँको विषयमा उहाँले लाइभमा स्पष्ट पार्नुभएको छ। उहाँले के भन्नुभएको छ भने सहकारीमा मेरो कुनै प्रकारको आर्थिक पैसा अपचलन मेरो इन्भल्भमेन्ट होइन, तर म ग्यालेक्सी 4Kमा एमडी हुँदाखेरि मैले चेक साइन गरेँ होला, यो गरेँ होला, त्यो गरेँ होला, त्यसको आधारमा त्यो पैसा त मैले सहकारीको ल्याएको, मैले ल्याउन लगाएको त होइन। साझेदारले पैसा कहाँ कहाँबाट ल्याए त्यो सबै कुरा हुँदैन। उहाँले सत्य के हो, तथ्य के हो, भ्रम कहाँ सिर्जना गर्न खोजेको, रियालिटी के हो, यति म स्वीकार्छु, यति तपाईँ स्वीकार दिनुहोस्। उहाँले त्यो भ्रम सिर्जना गर्न खोज्नु भएको छैन, रियालिटी यो हो। म ग्यालेक्सीमा भएको, गोर्खा मिडिया प्रणालीमा एमडी भएको, त्यहाँ पैसा आएको कुरालाई म स्वीकार गर्दछु, तर म आफै सहकारीमा इन्भल्भ भएर अपचलन गरेको कुरा म स्वीकार्दिनँ। सूर्यदर्शन, सहारा जुन विभिन्न सहकारी कुरा आएको छ, त्यो सहकारीमा उहाँको इन्भल्भमेन्ट नभएको कुरालाई चाहिँ भ्रम सिर्जना गर्ने काम नगरिदिनुहोस् भनेर जनताले बुझ्ने गरी सरल भाषामा सबै तल्लो तह जसले रवि लामिछानेलाई माया गर्छन् ती मान्छेलाई पनि भ्रम नहोस् भनेर म मेरै मुखारबिन्दुबाट क्लियरिफाई गरिदिन्छु भनेर सभापतिज्यूले बोल्नुभएको यो राम्रो कुरा हो। प्रश्न उठिसकेपछि आफ्नो सामाजिक सञ्जालबाट जवाफ दिने हाम्रो सभापतिज्यू हुनुहुन्छ। उहाँले 1-1 बजेसम्म छानबिन समितिमा गएर पनि बयान दिनुभयो। जहाँ जहाँ प्रश्न उठ्छ उहाँले संसदमा उठ्छ, संसदमा, छानबिन समिति छानबिन समितिमा, राज्य व्यवस्था तथा सुशासन समिति पहिला हुँदा त्यहाँ पनि हुँदा हुँदा आम जनता शुभचिन्तकको नाममा सामाजिक सञ्जालबाट दिनुभएको छ। यो पारदर्शिताको प्रमाण हो, उदाहरण हो।
सभापतिको भनाइअनुसार म 15%को स्विट सेयर थियो, यदि मैले दोषी नै हो भने त्यो आएको 65 करोडमध्ये 15%को चाहिँ जुन भागेदारी छ त्यो चाहिँ म तिर्ने भए त्यसको भागेदारी म हो भन्न खोज्नु भएको होइन लाइभमा आएर?
होइन, उहाँले त्यसरी स्पष्ट क्लियरली त्यो भन्नुभएको छैन। मैले पुरै 38 मिनटै हेरेँ। उहाँले चाहिँ सबै प्रक्रिया सिलसिला हिजो संसदमा के भयो, कसरी बन्यो, मैले के भने, कसो भयो, आज सत्य तथ्य के रहेछ क्लियर पार्नुभएको छ। यदि अब 15% स्विट सेयरको कुरा जुन सेयर छ, सेयर 15% त्यसमा कानुनी राज्य मुलुकमा कानुन अनुसार के रहेछ, कानुनी अनुसारको के कस्तो हुनसक्छ त्यसमा उहाँ भोग्न तयार हुनुहुन्छ। तर सहकारीमै उहाँ आबद्ध भएर अपचलन गरेको कुरा त उहाँले स्वीकार्नुहुन्न, प्रतिवेदनले स्वीकारेको छैन, हामीले स्वीकारेको छैन, घाम जत्तिकै छर्लङ्ग छ। उहाँले क्लियरिफाई गर्नुभएको, उहाँले यही नै भनेर फेरि उहाँ आफ्नै विषयमा न्याय घोषणा गर्न सक्ने ठाउँमा पनि त हुनुहुन्न। म मेरो लागि यो न्याय अन्याय हो भन्ने ठाउँमा हुनुहुन्न। उहाँले जे हो सत्य तथ्य कुरा चाहिँ हिजो नि भन्नुहुन्थ्यो, आज नि भन्नुहुन्छ, भोलिसम्म भनिरहनुहुन्छ।
हामी अन्त्यमा पनि छौँ। के अरे अब यदि भोलिको दिनमा अब दसैँको मुखमा यदि तपाईँको सभापतिलाई पक्राउ पुर्जी जारी भएर यदि समाउन आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले के कस्तो खालको कदम अगाडि बढाउँछन् त्यो भनिदिनुहोस्।
देशभरिका शुभचिन्तक कार्यकर्ता अवश्य दुखी हुन्छन्। देशमा न्याय मरेको अनुभूति हुन्छ। फौजदारी न्याय मूल्य मान्यता बाहिर राज्य गएको, लोकतन्त्र विधि प्रणाली कानुनी बाहिर गएको भन्ने कुरा स्पष्ट हुन्छ। जो प्रतिवेदनले सहकारी ठगीमा कुनै इन्भल्भमेन्ट नभएको, केवल ग्यालेक्सीमा गोर्खा मिडिया प्रणालीमा आएको रकम खर्च फोरफारमा मात्रै भएको, त्यस्तो त हिजो तलब खाने त्यहाँ सयौँ कर्मचारीहरूलाई पनि त अब समात्नु पर्ला नि त, उनीहरूले पनि त्यस्तो तलब किन खाएको होइन, त्यो होला नि त होइन, अनेक कुराहरू होलान्। त्यस कारणले गर्दा मलाई लाग्छ राज्य यति विवेकहीन हुँदैन। यदि भइहाल्यो भने त्यसको प्रतिशोध, त्यसका विरोधका कार्यक्रम स्वरूपहरू साङ्गठनिक रूपमा सङ्गठित रूपमा पार्टीले एउटा निर्णय लिन्छ। त्यो निर्णयअनुसार रास्वपा कार्यकर्ताहरू पार्टीको निर्णयलाई मान्छन्। आम शुभचिन्तकहरूले काहीँ कतै घेरा बन्देज तोडेर गयो भने राज्य जवाफदेही हुन्छ, किनभने नागरिकको शक्तिभन्दा ठुलो केही पनि छैन। कहिलेकाहीँ वैशाली 63को आन्दोलन हेर्नुभयो यहाँले, राजाले त्यत्रा गोली ठोक्दा मान्छे मर्न तयार भए तर आन्दोलन घन्काइरहे। उहाँ 240 वर्ष शाहवंशलाई फ्याले, के अरे त्यति पुरानो शाहवंशलाई फ्याले भने जनताभन्दा ठुलो शक्ति केही पनि हुँदैन। शक्ति बाहिर गयो, आन्दोलन नियन्त्रण बाहिर गयो भने राज्यले त्यसको बारे सोच्ला होइन, किनभने गलत गरेको थियो र त्यो भयो भन्ने कुरा सबै मान्छे त मूर्ख हुँदैनन्। आज कथाकथित विद्वानहरू रवि लामिछानेको समर्थन गर्नेहरू चाहिँ मूर्ख हुन्, भेडा हुन् भनिरहेका छन्, अशिक्षित भनिरहेका छन्। डेमोक्रेसी लोकतन्त्रमा विद्वानको मत पनि एउटै हो, मूर्खको मत पनि एउटै हो। यहाँलाई के व्यक्त गरौँ भने बहुसङ्ख्यक जनताको मत कता छ भन्ने कुरा हो। बहुसङ्ख्यक मान्छे लहरको भिडको पक्षी मात्रै लाग्दैन होइन, म जस्तो म आफू स्वयं लाग्दिनँ, म अन्तरात्माबाट राइट हो कि रङ हो छुट्याउन सक्दछु। यस्ता मान्छे देशभरिका मान्छे हुन्छन्, स्वतःस्फूर्त मान्छे। हामी चाडपर्व दसैँ हामीलाई के मतलब, हामी यो न्याय हराए गोर्खा जानुहोस् भने जस्तो न्यायको प्रतिमूर्ति विश्वमा चिनिएको गोर्खामै अन्याय भयो, हामी न्यायका पक्षमा लड्छौँ भनेर जनता आयो भने त्यो जवाफदेही राज्य हुन्छ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।